ब्याचलरमा 51% ल्याएको विद्यार्थीको जम्मा 40 डेजमा युकेको भिसा लागिसकेको छ मास्टर डिग्रीको लागि र यो भिसा मिस बिनिता खत्री नुवाकोटबाट हुनुहुन्छ, उहाँलाई म दिँदैछु।
Thank you so much, sir.
Thank you.
यो लड्डु चाहिँ हजुरको लागि।
Oh my God, thank you very much. तपाईँले लड्डु ल्याउनु भएको छ। सो तपाईँको नाम के हो, कुन युनिभर्सिटी एप्लाई गर्नुभएको, कहिले इन्टेक हो र आइएलटिएस पिटिई थियो कि थिएन र प्रिभियस तपाईँको कति पर्सेन्टेज छ ब्याचलरमा?
नमस्ते, मेरो नाम चाहिँ विनिता केसी हो। म नुवाकोटदेखि हो। मैले चाहिँ बकिङहामसायर युनिभर्सिटी अप्लाई गरेको हो। मेरो चाहिँ भिजा 40 डेजमा आएको हो। मेरो कोर्स चाहिँ MSc International Business Management। Visa apply गरेको 3 डेजमा आएको। मेरो चाहिँ विथआउट आइएसपिटी गरेको थिएँ। धनञ्जय सरको कन्सल्टेन्सीदेखि एकदम राम्रो छ, एकदम इन्टरभ्यू क्लासहरू एकदम धेरै राम्रो छ सबैलाई।
सो तपाईँको चाहिँ बायोमेट्रिक गरेको 3 दिनमा भिसा आयो?
हजुर।
सो टोटल टाइम कति दिन लाग्यो सुरु दिनदेखि?
40 डेज पनि लागेन मेरो त, 35 नि पुगेको थिएन।
ब्याचलरमा कति पर्सेन्टेज थियो तपाईँको?
ब्याचलरमा मेरो 51 पर्सेन्टेज थियो।
अनि कहिलेको इन्टेक हो, फ्लाइट कहिले छ?
अप्रिल इन्टेक हो मेरो चाहिँ, अनि भोलि मेरो फ्लाइट छ।
So thank you very much, हामीलाई ट्रस्ट गर्नुभयो। 10मा कति रेटिङ दिन चाहनुहुन्छ हामीलाई?
10मा 10 दिन चाहन्छु सर, धनञ्जय स्टडी अब्रोडलाई म।
सो जो विद्यार्थी तपाईँले हेरिराख्नु भएको छ, तपाईँले हेरेर युके एप्लाई गर्न कोही विद्यार्थी यदि सोचिराखेको छ भने कस्तो खालको कन्सल्टेन्सी आवश्यक हुन्छ, के के कुरामा ध्यान दिनुपर्छ?
त्यसको लागि चाहिँ एकदम धेरै कुरा ध्यान दिनुपर्छ। यहाँ धेरै कन्सल्टेन्सीहरू छन् यहाँ नेपालमा, अनि हरेक भन्नुहुन्छ, तर बेस्ट चाहिँ धनञ्जय स्टडी अब्रोड हुन्छ युकेको लागि। सब चाहनुहुन्छ नि सरको नम्बरमा फोन गर्न सक्नुहुन्छ।
सो उहाँको त अप्रिल इन्टेक थियो, अप्रिल इन्टेक त छैन। सो अब जुन इन्टेक छ, सो तपाईँ पनि यदि युके एप्लाई गर्न चाहनुहुन्छ, उहाँ जस्तै सक्सेस हुन चाहनुहुन्छ, हरेक ठाउँबाट हेरिराख्नु भएको छ भने तपाईँको चाहिँ विदाउट आइएलटिएस पिटिई ग्याप धेरै छ भने तपाईँको एक्सेप्ट हुन्छ। सो जुन इन्टेकको लागि एप्लिकेसन ओपन भइसकेको छ। सो स्क्रिनमा दिएको नम्बरमा तपाईँले कल, मेसेज र वाट्सएप गर्न सक्नुहुन्छ। Thank you very much.
Thank you, sir. Thank you, sir.
Thank you.